जन्मकै कारण अमेरिकी नागरिकता पाउने नियम हटाउँदै ट्रम्प, आप्रवासीमा चिन्ता। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले आफूले पदको शपथ लिएकै दिन अमेरिकामा जन्मिएकै कारण नागरिकता पाउने नियम हटाउने बताएका छन्। अमेरिकी भूमिमा जन्मिएकै कारण अमेरिकाको नागरिकता पाउने नियम अब रहने छैन। ट्रम्पको यो निर्णयसँगै अमेरिकामा रहेका आप्रवासीमा चिन्ता बढेको छ। ट्रम्पले 20 जनवरी 2025 मा राष्ट्रपति पदको शपथ लिँदैछन्। अमेरिकामा अरू देशबाट आएका वैध र अवैध तरिकाले आउनेको संख्या लामो समयदेखि बहसको विषय बन्दै आएको थियो। चुनाव प्रचारका क्रममा पनि ट्रम्पले यो मुद्दा उठाएका थिए। संसारमा नागरिकता पाउने र आफ्ना नियम हुन्छन्। अमेरिकी भूमिमा जन्मिएपछि स्वतः अमेरिकी नागरिक मानिने कानुनी चलन छ। गृहयुद्धपछि अमेरिकी काङ्ग्रेसले सन् 1886 मा यो नियम लागू भएको थियो। अमेरिकामा आइपुगेका अश्वेत सहित सबैलाई नागरिकता दिने नियम ल्याइएको थियो। त्यतिखेर अमेरिकामा जन्मिएका बालबालिकालाई स्वतः नागरिकता दिने प्रावधान लागू गरिएको थियो। यस्ता बालबालिका आमा बाबु अमेरिकामा वैध वा अवैध भए पनि फरक नपर्ने नियम छ। खासमा यो नियम अमेरिकामा बाहिरबाट दास बनाएर ल्याएका व्यक्तिहरूलाई सहज बनाउन यो नियम ल्याइएको थियो। डोनाल्ड ट्रम्प र उनका समर्थकहरूले दासलाई नागरिकता दिन सहज बनाएको कानुनको गलत प्रयोग भइरहेको बताउँदै आइरहेका छन्। यसैले अमेरिकी नागरिक बन्नका लागि नयाँ र कठोर कानुन बनाउनु पर्ने माग गर्दै आइरहेका छन्।